पार्टीभित्रै झन्डै झन्डै दुईटा प्रवृत्ति, दुईटा विचार, दलितहरूलाई त अलिकति दबाएरै लान पर्छ क्या, यो पार्टीले अलि बढी गरेछ भन्ने प्रवृत्ति छ। तपाईँहरूले हेक्का गरेर राख्नु भएको छ। यहाँ सबै त धेरैजसो माओवादी नै हुनुहुन्छ क्या, के डराउन परेर बोल्न नि। तपाईँहरू पार्टीभित्र छ भन्ने कुरा त यहीँ ऐ परशुरामजीले राखेकै कुराबाट थाहा भयो नि त। त्यो तल माथि सबैतिर छ भनेर बुझ्नु होला। दलितहरूमाथि भयानक घटनाहरू भए भने त्यसलाई उपल्लोलाई बचाउन के गरेर लाग्ने होला भन्ने प्रवृत्ति र ती अन्यायमा परेका दलितहरूलाई न्याय कसरी दिलाउने होला भन्ने प्रवृत्तिको बिचमा चलिराखेकै छ, चलिराखेकै छ। तपाईहरुले गहिरिएर हेर्नुभयो भने यो सङ्घर्ष बाहिरको वर्ग सङ्घर्षकै प्रतिबिम्बका रूपमा जुनसुकै पार्टीभित्र पनि आउने गर्छ। हाम्रो पार्टी पनि त्योभन्दा मुक्त छैन। त्यसकारण यो लडाइँ हामीले फेरि लड्नुपर्ने भएको छ। हामीले दलितको बारेमा या मौलिक अधिकारमा या अन्य विषयमा थुप्रै राम्रा कुरा लेखेका त छौँ। मार्क्सले भने जस्तै हुन लाग्यो, राम्रा त लेखियो तर लागू गर्ने तागत हामीसँग छैन। जोसँग तागत छ उनीहरू लागू गर्न चाहँदैनन्। अन्तर्विरोध त यहाँ पर्यो। काङ्ग्रेस एमाले यो लागू गर्न चाहँदैनन्। तपाईँ अहिले सङ्घीय निजामती ऐनको कुरा गरौँ या प्रहरी समायोजन ऐनको कुरा गरौँ या विद्यालय शिक्षा ऐनको कुरा गरौँ या अरू थुप्रै बल्ल बल्ल गरेर पारित गर्ने समितिबाट फुल हाउसमा पुग्दा त्यसमा पनि छेडखानी हुने, भाँचकुच हुने, फुल हाउसबाट पारितै गरिहाल्यो भने पनि हाम्रो अहिलेको ब्युरोक्रेसी, टप ब्युरोक्रेसीको पनि टप पक्ष जुडिसियरी, एक्जिक्युटिभ लागू गर्ने मुडमा छैनन्। गर्ने के? हामीले भ्रष्टाचारका विरुद्ध राम्रो काम गर्न सुरु गरे होइन, सबैलाई थाहा भएको छ नि। सामाजिक विभेदका विरुद्ध फेरि लडाइँ छेड्न खोजेकै हो नि, राज्यमै बसेर राज्यलाई चाहिँ रूपान्तरण गर्ने उद्देश्य लिएर गर्न त खोजेकै हो नि। तर त्यही गरे बापत त हामी सरकारबाट त बाहिरिनु पर्यो। कसरी बाहिरिआयो त भने जो सुशासन विरोधी छन्, जो भ्रष्टाचारमा लिप्त छन्, जो दलित विरोधी छन्, जो उत्पीडित वर्ग विरोधी छन्, तिनीहरूले बडो ठुलो जालझेल र षड्यन्त्र गरेर राम्रो काम गर्न खोज्दा हामीलाई हटाउने काम भएको त हामी सबैले देख्यौँ। अब फेरि त्यहाँ पुग्ने कसरी? अब त उनीहरूले दुई तिहाई लिएर बसेका छन्, हेर्नुहोस् ढुक्कै। अब जति उफ्रेर के गर्ने, जति उफ्रे पनि के भयो र, हामीसँग दुई तिहाई छ, जति भ्रष्टाचार गरे नि पाइया छ, भ्रष्टहरूलाई बचाइएकै छ, राजनीतिक प्रतिशोध लिइएकै छ, अदालतलाई पट्याइएकै छ, सबै संवैधानिक निकायहरूलाई कब्जामा पारिएकै छ। न्यु खोज्छन् भने के पनि नभने एउटा न एउटा बहाना बनाएर तलबाट खाए पनि माथिबाट खाए नि किन जुठो हालिस् भनेर बाघले भने जस्तो पानी जे भनेर पनि एउटा बहाना बनाएकै छ। अब यो चुरो चाहिँ छिचोल्ने भनेको जनताको तागतले मात्रै हो। शान्तिपूर्ण आन्दोलन सशक्त रूपले जरुरी पर्छन्। तपाईँ दलितलाई मात्रै भने होइन, मैले अहिले सबैलाई भन्दैछु, सबै जातीय क्षेत्रीय मोर्चाहरूलाई, पार्टीलाई, प्रदेशहरूलाई, सबैलाई पनि चाडपर्व सकिएपछि, चाडपर्वसम्म आन्तरिक तयारी गरौँ, सकिएपछि सडकलाई नै मेन बनाउने हो, सदनलाई पनि बनाउने हो। सदनमा मैले सरकार छोड्दै गर्दा गरेको भाषण तपाईँहरूले सुन्नुभएकै छ, हेर्नुहोला, त्यही लाइनमा जाने हो।